ध्यान दिनु होला, सेल्सको हामीले टी लेजर बनाइसकेको थियो 1,70,000। त्यस पछाडि अकाउन्ट रिसिभेबलको पनि टी लेजर बनाइसकेको थियो, बिडी डेबिटमा आयो 20,000। अकाउन्ट पेबलको पनि टी लेजर बनाइसकेको थियो, 10,000 क्रेडिटमा आएको छ। क्यास, ब्याङ्क र डिस्काउन्टको ट्रिपल कोलुमबाट आएको बिडी हेऱ्यौँ, डिस्काउन्टको डेबिटको डेबिटमा राख्यौँ, क्रेडिटको क्रेडिटमा राख्यौँ। अनि त्यस पछाडि अरू टी लेजर नबनाएको जर्नल हेरिरहेछौँ हामी। पहिलो जर्नलमा थियो cash account debit to share capital। Cash गइसकेको छ हाम्रो तपाईँको टी लेजर के अरे ट्रिपल कोलुमबाट त्यो आइसकेको छ। क्यास पछि दोस्रोमा टु सेयर क्यापिटल थियो। टु सेयर क्यापिटल कहीँ पनि अभिलेखन भएको छैन, टी लेजरमा पनि छैन, यहाँ पनि छैन भने क्रेडिटमा छ सेयर क्यापिटल, क्रेडिटमै गयो ट्रायल ब्यालेन्समा। अर्को पनि क्रेडिटमा भएको भए जोडिएर जान्थ्यो, छैन। दोस्रो जर्नलमा ब्याङ्क टु क्यास, ब्याङ्क र क्यास दुवैको ट्रिपल कोलुम बनिसकेको छ। तेस्रोमा तपाईँको इक्विपमेन्ट टु ब्याङ्क थियो, ब्याङ्कको बनिसक्यो, इक्विपमेन्टको कहीँ पनि छैन। इक्विपमेन्ट एसेट्स हो, डेबिटमा हुन्छ जहिले पनि। इक्विपमेन्ट तपाईँको तेस्रो नम्बरमा इक्विपमेन्ट 1 लाखको छ र चौथो नम्बरमा फेरि इक्विपमेन्ट किनिया छ 60,000को। जम्मा इक्विपमेन्ट 1 लाख प्लस 60,000 1,60,000 भयो। त्यो भएर टोटल जोडेर राख्यौँ। ध्यान दिनु होला, इक्विपमेन्ट एसेट्स हो। टी लेजर तथा केही पनि नबन्या हुनाले जर्नलमा भएको कुनै पनि वर्ड छुट्यो भने तपाईँको कहिले पनि मिल्दैन ट्रायल ब्यालेन्स। अनि अकाउन्ट पेबल थियो अर्को यसमा, सरी, इक्विपमेन्ट पछाडि ब्याङ्क थियो, ब्याङ्क गइसक्यो। चौथोमा इक्विपमेन्ट पछाडि अकाउन्ट पेबल थियो, अकाउन्ट पेबलको टी लेजर बनिसकेको छ, हामीले राखिसक्यौँ। पाँच नम्बरमा अकाउन्ट रिसिभेबलको पनि टी लेजर बनिसकेको छ। Account receivable account debit to sales थियो मेरो विचारमा, उधारो सेल्स, सेल्सको पनि टी लेजर बनिसकेको छ, भइसक्यो। अनि छ नम्बरको जर्नलमा bank account debit, discount account debit, bank र डिस्काउन्ट दुवै आइसकेका छ। त्यस पछाडि टु अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबलको टी लेजर बनिसकेको चाहिएन। सात नम्बरमा अकाउन्ट पेबल अकाउन्ट डेबिट थियो मेरो विचारमा 50,000ले, किनकि 47,500 डिस्काउन्ट कटाएर भनेको थियो। अकाउन्ट पेबलको पनि टी लेजर बनिसकेको छ, आइसक्यो। अनि तपाईँको अर्को क्यास र ब्याङ्क डिस्काउन्ट पनि गइसक्यो। आठ नम्बरको इलेक्ट्रिसिटी एक्सपेन्सेस कहीँ गएको छैन, टी लेजर पनि बनेको छैन। इलेक्ट्रिसिटी एक्सपेन्सेस, एक्सपेन्सेस भनेपछि खर्च जहिले पनि डेबिटमा। अरू इलेक्ट्रिसिटी एक्सपेन्सेस कहीँ छ कि छैन हेर त। छैन। छ त?
छैन।
15,000 डेबिटमा।
सर।
हजुर।
एकाउन्ट रिसिभेबल एउटा डिआर एउटा सिआरमा छ सर।
त्यो त हामीले टी लेजर बनाइसकेका छ नि त। टी लेजर बनाइसके क्यान्सल भइसकेको हुन्छ है। अनि इलेक्ट्रिसिटी एक्सपेन्सेस 15,000 डेबिटमै छ, डेबिटमै गयो। क्यासको बनिसक्यो। वेजेस पनि कहीँ गएको छैन, त्यहाँ आएको छैन माथि। वेजेस डेबिटमा छ, डेबिटमै लाने 20,000। स्यालेरी पनि डेबिटमा छ, डेबिटमै गयो। कति छ स्यालेरी?
ठिक छ।
25,000। अनि तपाईँको अर्को टु ब्याङ्क भनेपछि ब्याङ्क गइसक्यो।
25,000। रेन्ट। रेन्ट बाँकी रहेछ।
10 नम्बरमा रेन्ट छ डेबिटमा, डेबिटमा रेन्ट लाने 20,000। ब्याङ्कको लेजर भइसक्यो। अरू केही छ त?
छैन सर।
छैन भने डेबिट र क्रेडिट मिल्नु पर्छ। जोडेर हेर्नुहोस्, ट्रायल ब्यालेन्स टोटल बराबर आउनु पर्दछ।
4,82,500।
तपाईँले गरिसकेका थियो यो।
अरे तब 5 लाख।
4,82,500। मलाई भनिदिनुहोस्, अब टी लेजर जुनको सोध्यो त्यसको टी लेजर बनायो भने बाँकी कुरालाई पनि ट्रायल ब्यालेन्समा एडजस्ट गर्न सकिन्छ अब?
सकिन्छ।
टी लेजरमा बनाएको मात्रैबाट आउने रहेछ हो रहेछ त। टी लेजर नबनाइकन पनि ट्रायल ब्यालेन्स बनाउन सकिँदो रहेछ नि, हो कि होइन? जुन जुनको लेजर पनि ट्रिपल कोलम र टी लेजरबाट तपाईँको त्यहाँ भएको ब्यालेन्स आइसके पछाडि बाँकी कुन कुन छ, डेबिटको डेबिटमै, एसेट्स तथा खर्च डेबिटमा हुन्छ, आम्दानी तथा ल्याबिलिटिज क्रेडिटमा हुन्छ, हो कि होइन प्लिज?
प्लस एक।
ट्रायल ब्यालेन्स बनाउँदा टी लेजर दिएन भने त्यो जर्नलबाट बनाउने होइन?
हो।
डेबिट र एक्सपेन्सेस, एसेट्स र एक्सपेन्सेस डेबिट, इन्कम र
इन्कम र ल्याबिलिटिज क्रेडिट।
इन्कम र लाइबिलिटिज क्रेडिट।
एडजस्ट गर्दै एउटै आइटम छ भने जोड घटाउ गरेर हेर्दै हेर्दै राख्नुपर्छ है। जस्तै इक्विपमेन्टमा हामीले जोडेर राख्यौँ नि एउटै एउटालाई।
सर।
हजुर।
के अरे, क्वेसनमा टी एकाउन्ट बनाउनु भनेको हामीले आफैले रफ गरेर बनाएर अनि गर्नु मिल्दैन र?
मिल्छ, तर किन त्यत्रो दुःख गरिरहनु, जानिँदैन र?
जानिन्छ।
कस्तो जोड घटाउ भने चाहिँ?
यो इक्विपमेन्ट दुईटा थियो, दुईटालाई जोडेर राखिन् त मैले यहाँ। क्रेडिटमा बेचेको भए क्रेडिटमा भएकोलाई माइनस गराएर राख्नु पर्थ्यो नि त।
ए।
इक्विपमेन्ट त एसेट्स हो, डेबिटमै जानु पर्यो। होइन, कन्फ्युजन भयो भने टी लेजर आफैले बनाएर गरे पनि हुन्छ, केही फरक पर्दैन। तर त्यसको नम्बर चाहिँ त्यो नसोधेको नम्बर आउँदैन।
मिस्टेक हुँदैन नि?
हुँदैन।
सर, टी एकाउन्टमा त्यो सेल्स पर्चेस एकाउन्ट त्यो भन्यो भने तिनीहरूको मात्रै बनाउने हो, अरूको बनाउनु पर्दैन होइन त?
पर्दैन नानी, होइन, मैले त्यही गरेँ हो कि होइन?
दियो भने? हो, त्यो त तोकेर दियो भने चाहिँ अरू बनाउनु पर्दैन है?
पर्दैन, टाइम किन वेस्ट गर्नु छ? कन्फ्युजन? 15 नम्बर क्वेसन सजिलो आउँदो रहेछ।
त्यो जर्नल चाहिँ बनाउन सक्नु पर्दो रहेछ, अरू त सजिलो है सर।
जर्नल बनाउन सकिएन भने त कर्नल हानिहाल्छ नि यार। एकदम मेहनत जर्नलमा गर्नु पर्यो, हो कि होइन?
हो सर।
सर, एकदम बुझेर।
34को सर र जर्नल भनिदिनु त बनाएको छ होइन? डाउट भयो कि अलिअलि कतै बिग्रियो कि जसलाई क्यासमा अनि यो क्रेडिट साइडमै आयो कि सर यो बिडी पनि?
34 म पढ्छु, तपाईँ चेक गर्दै जानुहोस् ल।
ल हुन्छ सर।
क्वेसन नम्बर 34, अस्मिताको वर्ल्डबाट जर्नल के रहेछ, त्यसलाई मेटाउँ?
रोक्नु सर, एकचोटि स्क्रिनसट हान्नु त।
नमेटौँ।
सारौँ। अब 15 नम्बरको क्वेसन मिल्छ नि, क्यास फ्लो त्योबाट आए पनि योबाट आए पनि होइन?
Cash flow.
Sir, यो पछाडितिर एडिसनलमा छ नि सर, के हो त्यो?
के हेरौँला त्यसलाई, फेरि एउटा क्लास लाउँला नि त्यसलाई, टेन्सन नलिएन। भयो।
सर।
हजुर।
हामीले क्यास फ्लो बनाउँदाखेरि यो ट्रायल ब्यालेन्सबाट हाल्ने होइन त अब?
होइन, यसको क्यास फ्लो सोध्दैन, उतापट्टिबाट आए पनि यो आए पनि जुन आए पनि मिल्छ कि मिल्दैन भने के मैले।
गुरु, लेजर एकाउन्ट बनाउनु दिँदैन?
त्यही त सर, आयो भने।
लेजर अकाउन्ट भनेकै टी अकाउन्ट होइन त यहाँ?
लेजर सोध्दैन, टी सोध्छ है।
टी आउँछ जेनरली, कहिलेकाहीँ कन्टिन्युस लेजर भनिदिन्छ। त्यो एउटा कुरालाई अलिकति एउटा क्लासमा बताउँछु त्यसलाई। मेटाउँ यसलाई।
मेटाउनु।
क्वेसन नम्बर 34 को जर्नल। क्वेसन नम्बर कतिको जर्नल? 34 को हेर्नुहोस् है प्लिज, के भन्यो? Five member started a small firm in Kathmandu Valley. The firm will provide consultancy service for to small business. The following are the transaction during the first month of its operation. पहिलो महिनाको दियो उसको अपरेसनको। पाँचजना मिलेको छ। कतिजना मिलेको छ? पाँचजना मिलेको छ। सबैभन्दा पहिला के भन्यो यसले? Deposit 15,000 from each of the member in bank in exchange of share rupees 100 each to start business. Business सुरु गरेको रहेछ पैसा ब्याङ्कमा राखेर। डेट दिया छ कि आई लेखेको छ? डेट दिया छ जनवरी 1। जर्नलको फर्मेट आफै बनाउन सक्नुहुन्छ तपाईँ।
के भयो? अड्कियो त मेरोमा।
मेरो पनि अड्क्यो।
सर, मेरो पनि अड्किरह्यो।
प्लिज, अहिले पनि
छैन सर अहिले त।
एकछिन प्लिज, तपाईँहरू सबैजना म्युट गरिदिनुहोस् न, म्युट गरेपछि अड्किँदैन। अब जनवरी 1 भनेर दिएको छ पहिलो डेट। पाँचजना मिलेर पैसा 15,000को दरले ब्याङ्कमा डिपोजिट गरेको छ भनेको छ। बिजनेस सुरु गर्दाखेरि केही नभन्दा जहिले क्यास अकाउन्ट डेबिट हुन्थ्यो, यो bank account debit to share capital ब्याङ्कमा डिपोजिट गरेको भनेको छ। 15,000 एकजनाको, 15,000 इन्टु 5, 15 पञ्चे 75,000 भयो, 75,000 भयो।
यही हो
न्यारेसन लेख्न सकिन्छ होइन?
Being started business.
Being started business. अर्को जनवरी 5मा हेरिदिनु होला सबैले।
सर, यो सेयरलाई चाहिँ केही गर्नु पर्दैन?
सेयर क्यापिटल त हो नि नानी त्यो भनेकै पाँचजनाको एउटाको 15,000को दरले।
के अरे रुपिज 100 भने नि त।
एउटाको 100, एउटाको 100 भनेपछि 75,000 पुग्नको लागि 75,000 अपन 100 गर्दाखेरि 750 सेयर रहेछ जम्मा। केही फरक पर्दैन त्यो।
100 चाहिँ छ नि सेयर।
एउटाको पार भ्यालु 100 भने हो त्यो, एट the rate छ, रुपिजमा छ इच, केही असर गर्दैन त्यसले है।
टाइम भएन कि।
अर्को जनवरी 5, purchase office supplies on account. On account भने जहिले पनि उधारो, अन अकाउन्ट भने जहिले पनि उधारो, ध्यान दिनु होला यो जर्नललाई। Office supplies on account, on account भनेको उधारो किनेको छ। अफिस सप्लाइज आयो, अफिस सामग्री आयो तर उधारोमा।
म अहिले क्लास भइरहेको छ, खाना खाएर दिउँसोतिर मात्रै आउँछु।
बाबु म्युट गर न यार। Office supplies account debit to on account भनेको छ भनेपछि अकाउन्ट पेबल। तपाईँले जर्नलमा विशेष चासो दिनु पर्यो। Office supplies account debit to account payable.
So to creditors लेख्दा मिल्दैन?
मिल्छ, तर आजकल अकाउन्ट पेबलै लेख्ने चलन हुन्छ नि, अहिले सधैँ एकाउन्ट पेबल लेखिरहेको छौँ नि हामीले।
यो अन एकाउन्ट भनेपछि क्रेडिट बुझ्ने हो?
अँ, उधारोमा।
हेत्तेरी, यही मिस्टेक भएछ।
आयो 5,000, 5,000। एकदम जर्नललाई चाहिँ तपाईँ खोजी खोजी जर्नल गर्नुहोस्, नबुझेको सोध्नुहोस्। जनवरी 10मा तपाईँले जति बढी जर्नलमा प्र्याक्टिस गर्नुभयो त्यति तपाईँको नम्बर राम्रो आयो यहाँबाट। Sign promissory note and receive cash 10,000 from bank, the interest rate 12% payable 18 भनेको छ क्वेसनले। क्यास अकाउन्ट डेबिट टु कति पर्सेन्ट नोट्स पेबल हो यो? 10% नोट्स पेबल। ध्यान दिनुपर्छ तपाईँले।
10% हो।
10 कि 12?
12% notes.
12% notes payable कति हजार पैसा आएको छ?
10,000।
10,000, 10,000। जनवरी 10 पछाडि जनवरी 12 के भन्यो? Cash received from the customer for service to be provided for future 2,000। पछि सेवा दिने शर्तमा, पछि के दिने शर्तमा?
सेवा दिने।
पछि फ्युचरमा सर्भिस दिने शर्तमा पैसा आयो, क्यास अकाउन्ट डेबिट नै हो, तर पछि सेवा दिने शर्तमा भएकोले एडभान्स इन्कम। तर कमाइ भएको छैन नि, यो कमाइ भएको छ त? कमाइ भएको छैन। तपाईँले हेर्नुहोस् न, कस्तो राम्रो कुरा बुझ्नुपर्छ यहाँ। पछि सेवा दिने शर्तमा पैसा लियो। मेरो कुरा सुन्नुहोस्, ट्युसन फी अगाडि नै तिर्यो, पछि क्लास हुने शर्तमा अनलाइनमा तिर्या हो तिमीले। क्यास आयो इन्स्टिच्युटलाई र उसको एडभान्स इन्कम हो, ल्याबिलिटिज हो, भोलि क्लास भएन भने फिर्ता गर्नुपर्छ भन्ने भएकोले पछि सेवा दिने शर्तमा कुनै पनि आम्दानी प्राप्त भएको छ भने त्यो एडभान्स इन्कम हो। एडभान्स इन्कम जहिले पनि लायबिलिटिज हो, त्यो भएकोले क्रेडिटमा कति छ?
यसो सर्भिस प्रोभाइड लेख्दा हुँदैन है sir?
Service advance unearned service income भनेर लेख्दा नै हुन्छ। Earn EARN UN earn EARNED earn, नकमाएको हो नि त यो, कमाइ भएको छैन नि बाबु। सर्भिस इन्कम भनेपछि त कमाइ भएको भयो, बर्बाद हुन्छ है। कमाइ भएको छैन। 2,000। Bill customer for service provide 2,500। The amount of bill were receive after a week, एक हप्ता पछाडि आउने भनेपछि मलाई भनिदिनुहोस्, बिल भनेपछि बिल्स रिसिभेबल भने हो कि होइन?
Account receivable.
Account receivable कि बिल्स रिसिभेबल हो बिल?
Bills receivable.
जनवरी कहिले?
15।
15। Bills receivable or account receivable जे भयो नि फरक पर्दैन है, बिग्रिँदैन। अकाउन्ट डेबिट टु भन्नुहोस्, के हो, के को लागि आएको यो bill?
Service revenue.
Service provide.
Service revenue कति छ?
2,500।
2,500 आम्दानी भयो सर्भिस रेभिन्यू, त्यो भएर क्रेडिटमा गयो। जनवरी 15 पछाडि कहिले हो भन्नुहोस् त?
18।
जनवरी 18मा के भन्यो क्वेसनले? Paid 1500 for advertisement to Kantipur advertising agency भनेपछि एडभर्टिजमेन्ट खर्च भयो, खर्च debit, advertisement account debit to cash कति छ भन्नुहोस् त मलाई।
Kantipur.
1500।
सर, त्यो नाम देखा त कान्तिपुर एडभर्टाइजिङ एजेन्सी लेख्ने होइन?
बाबु खर्चमा तिरिसके खर्चमा त तिर्न बाँकी होइन नि त, तिर्न बाँकी भए पो नाम आउँछ त। Salary paid, commission paid to Ram Shyam जे भए पनि नामले असर गर्दैन पेड भनेलाई। ल
ए ल।
तपाईँको उसमा पो उधारो पर्चेज र उधारो सेल्स भन्ने बुझिन्छ, पर्चेज तथा सेल्समा यो त खर्च हो। जनवरी 22 receive amount bill client on January 15। जनवरी 15मा बिल कति लिन बाँकी छ बिल रिसिभेबलको?
2500।
2500 पैसा आयो भने हो कि होइन?
ओ, cash account debit to
त्यो बिल्स रिसिभेबल क्यान्सल हुनु पर्यो, बिल्स रिसिभेबल क्यान्सल हुनु पर्यो। 2500 2500 बिल्स रिसिभेबल क्यान्सल हुनु पर्यो। भाइ बहिनीहरू एकदम क्लियरली ध्यान दिने। अर्को डेट कहिले छ मलाई भन्नुहोस् त।
January 26।
जनवरी 26।
जनवरी 26मा के भनेको छ?
सर यो जनवरी 22 को बुझेन।
जनवरी 22मा हेर न नानी, बिल गरेको अमाउन्टको पैसा आयो भनेको छ जनवरी 15मा। जनवरी 15मा बिल्स रिसिभेबल 2500 थियो, त्यसको पैसा आयो भनेपछि क्यास अकाउन्ट डेबिट, यो बिल्स रिसिभेबल क्यान्सल भयो टु बिल्स रिसिभेबल नानी, बुझ्यो?
बुझ्यो सर।
जनवरी 26 receive cash 2800 for service provided during the month. Service provide गरेर कति पैसा आएको छ भन्नुहोस् त मलाई।
2800।
Cash account debit to service income of service revenue, पैसा आएको आम्दानी क्रेडिटमा जान्छ।
Cash account debit to service income.
Revenue or income है, कति छ?
2800।
2800 2800। जनवरी 26 पछाडि कहिले छ हेर्नुहोस् त।
जनवरी 29।
29मा के भन्यो? Paid 10,000 salary and wages for January भनेपछि खर्च हो कि होइन? Salary and wages account debit
To cash account.
To cash account sir.
To cash account कति?
10,000।
10,000 10,000। अर्को भन्नुहोस् कहिले छ? जनवरी 30मा paid 1400 for gas electricity र वाटर। जनवरी कहिले?
30मा।
30।
30मा सर।
ग्यास सबै खर्च हो कि होइन यो?
हो sir.
Electricity and water account debit to cash कति छ?
1400।
1400 सर।
यसमा डाउट छ? कन्फ्युजन छ?
सर यो कति हो भने चाहिँ यो 10 नम्बरको छ नि सर। 10 नम्बरको यो कतिको? 10को होइन, यो जनवरी 12को। यो cash receive from the customer for service to be provide मात्र हेरेको कि सर मैले यो इन फ्युचर भएको हुनाले चाहिँ यो इन्कम एडभान्स भयो हो।
हो, पछि तिर्ने शर्तमा सर्भिस पछि दिने भएपछि आज इन्कम आयो भनेपछि एडभान्स इन्कम। त्यहाँ फ्युचर नभने भए क्यास अकाउन्ट डेबिट थियो, सर्भिस रेभेन्यू नै हुन्थ्यो, इन्कमै हुन्थ्यो।
त्यही भएर ल ल।
भयो यो 34को जर्नल भएपछि अब अरू मैले बनाउनु पर्छ केही?
सर, यो एडभान्स चाहिँ डेबिटमा आउँदैन?
टी अकाउन्ट भनेको छ भने भएको जति सबैको टी अकाउन्ट चाहियो कि चाहिएन?
पर्दैन सर।
चाहियो सर।
सकिन्छ?
सर, यो एडभान्स चाहिँ डेबिटमा आउँदैन हो?
एडभान्स यसको मतलब यस्तो नानी, एडभान्स इन्कम छ, एडभान्स इन्कम भोलि काम भइसकेपछि क्लियर हुँदा चाहिँ तपाईँको एडभान्स इन्कम क्यान्सल हुनलाई डेबिट गएर इन्कम मात्र क्रेडिटमा बाँकी हुन्छ कि आम्दानी भयो भने।
एउटा सर क्यासको बनाएर छोडिदिनु न, ट्रिपल कोलम भने छैन यहाँ।
क्यासको मैले बनाउनु पर्छ त बाबु अझै पनि यसलाई
बनाइदिनु न, अझै प्रश्न भइहाल्छ नि, 2 मिनट त हो नि।
2 मिनट त बना भने सबै बनाउँछु कि म, समस्या त होइन, तैपनि प्र्याक्टिस गर भन्ने कुरो हो मेरो।
सर योभन्दा अगाडिकै सर यो कति नम्बरको भनेपछि 33 नम्बरको सर एन्सर यो 4,90,000 आएन, बुकसँग मिलेन होइन।
तर यो ट्रायल ब्यालेन्स 10,50,000 10,50,000 दुईतिरै भएको।
मिस्टेक होला त्यसो भए केही।
के मिस्टेक भयो?
क्यास अकाउन्ट जनवरी 1मा क्यास छैन, जनवरी 5मा छैन, जनवरी 10मा क्यास छ डेबिटमा। जनवरी 10 गते क्यास डेबिटमा छ 10,000। जनवरी 12मा पनि क्यास छ डेबिटमा 12 2000। त्यस पछाडि जनवरी 15मा क्यास छैन, जनवरी 18मा क्यास छ क्रेडिटमा, क्रेडिटमा क्यास छ कति? 1500। डेट यतापट्टि लेखिन्छ 18। जनवरी 22मा क्यास डेबिटमा छ, 22मा कति छ?
25।
2500। जनवरी 26मा क्यास डेबिटमा छ कति?
2800।
2800। अनि जनवरी 29मा क्यास क्रेडिटमा छ कति?
10,000।
10,000। 29मा फेरि तपाईँको कस्तो 1400। जनवरी 30मा क्यास क्रेडिटमा छ 1400 हो।
हो सर।
मलाई भनिदिनुहोस् प्लिज, कता बढी भयो, कता पुगेन?
Debit side.
डेबिटमा नपुग्या हो? कति नपुग्या डेबिटमा?
19,200।
19। राम राम राम,
17,000।
4,400 सर।
नपुग्या चाहियो मलाई।
4,400।
स्योर?
17,300।
यो तपाईँ आफै गर्नु सर।
खै मान्छे यो टोटल मलाई टोटल कति भयो भन त यो पहिला।
19,000।
17,300।
10 2 12 2 14 2 16 17,300। यो जोड।
17,300।
17,300 आउँछ क्या सर?
यो 15,300 हो क्रेडिटमा चाहिँ।
सर 4400 पुग्दैन क्रेडिटमा।
26,400 हो सर।
10,000 10 14 दुना 28 1 29।
4,400 हो के सर? ब्यालेन्स बिडी गर्नु।
क्रेडिटमा 4,400 पुग्दैन भनेपछि डेबिटमा बिडी गरेर छोड्ने हो कि होइन? 4,400।
हो सर।
ओए कि बुझेन यो?
बुझ्यो।
बुझ्यो।
बुझ्यो सर, बुझ्यो।
डेबिटको क्रेडिट जोड घटाउँदा जान्नुपर्छ है साथी।
त्यो 1500लाई 15,000 भनेर क्यालकुलेसन गरे जस्तो छ कि सर, त्यही भएर भनेको।
होला, गर्छन्, ठुलो मान्छेले गर्छन् नानी, छोडिदेऊ, हामी बुढाले मात्रै मिलाउने हो। राम्ररी हेर्नुपर्छ नि, यो त 15 नम्बर हो, जिगज्याग हो र यो जोक हो। अरूमा जर्नलमा कन्फ्युजन छ केही?
छैन छैन सर, भयो।
खै मैले भन्ने छ, अरू के हुनु होइन। अब सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई होमवर्क दिउँ?
दिउँ सर।
स्योर?
स्योर।
अब आउला त 15 नम्बर।
सर यो एक्चुअली तपाईँले सर
जर्नल मिल्यो भने आउँछ सर।
तपाईँले
जर्नल मिल्यो भने आउँछ, नत्र उही।
सर
सुन्नुहोस्,
33को ट्रायल ब्यालेन्स भनिदिनु न एमाउन्टहरू हेरेर त्यहाँ।
सुन्नुहोस् है एकछिन मेरो कुरा सुन्नुहोस् पहिला। हिजो हामीले गरेको प्र्याक्टिस मोडल सेट एबाट हो।
सर।
हो sir.
Model A set, model set A को छ नि नानी?
समय समय छैन।
हजुर सर।
मोडल सेट ए को ग्रुप बीमा लङ एन्सर क्वेसन भनेर 17 नम्बरमा दिया क्वेसन एकचोटि ट्राई गर्नु होला।
तपाईँले बेलुकालाई होमवर्क दिनु भएको छ नि सर यो त।
ए यही दिइसकेको छ?
यो होइन, योभन्दा अगाडिको चाहिँ हो, सेट ए को चाहिँ हो।
दुईटा दिनु भएको त लङ।
17 र 18 दिया हो।
हो सर।
सेट ए को 17 र 18 दिनुभएको छ।
ल ठिक छ, त्यसो भए त्यही ट्राई गर्नुहोस्।
ठिकै छ पढाएको तर।
सर।
हजुर।
यो क्यास एकाउन्ट बनाउँदा जस्तै क्यास आएको के अरे क्यास डेबिटमा छ भने डेबिटमा राखे, क्रेडिटमा छ भने क्रेडिटमा राखे होइन?
त्यही त हो नि नानी।
अनि जता पुग्दैन त्यता बिडी गरे है।
जता पुग्दैन त्यता बिडी होइन।
यता पुग्दैन थियो 4400। यता नपुगेकोलाई सिडी भन्थ्यो। भोलिपल्ट बिडी यतैपट्टि, जता बढी भयो त्यतै बिडी हुन्छ, जति नपुगे त्यति।
ए, किन सर यसमा उल्टो?
उल्टो होइन नि, सधैँ त्यही गरेको छ टी अकाउन्टमा है।
त्यो त सिडी हुन्छ।
यता सिडी हुन्थ्यो, हो कि होइन?
पनि लेख्नु गरेको थियो नि त सर।
4400 सिडी हुन्थ्यो जहिले पनि, हो कि होइन? यो जोड, यो 4400 नपुगे हो यतापट्टि।
सर, भोलिदेखिबाट यो टाइममा के गर्ने हो सर? रिभिजन हो यो टाइममा नि?
सर, बुझ्यो।
भोलि कन्टिन्युस जर्नल छ, अब हेरौँ के गर्न के हुन्छ, अनि म भन्दै जाउँला।
अब जाँदा हुन्छ।
ल, यसलाई एकदम राम्ररी पढ्ने, बेलुका 7 बजे जोइन हुने है।
हस् सर।
एकदम राम्ररी प्र्याक्टिस गर्ने, अगाडिको च्याप्टरहरू पनि अब सुई सुई गर्दै जाने सधैँ।
हस्।
ल भाइ।
Bye sir.
By.
Sir, एक दिन सेयरको रिभिजन गरौँ न फेरि।
गर्दै जाऊ न, जान्दिनँ भने सोध न नानी, म छँदैछु त, तिमी के टेन्सन लिएको?
मेरो सब सकिसक्यो।